शिव महापुराण ब्रह्मा विष्णु युद्ध वर्णन प्रसङ्ग तेस्रो प्रसङ्ग। नन्दिकेश्वर उवाच ससरजात महादेव पुरुषं कञ्चिदद्भुतं भैरवाख्यं भृगुर्मध्या ब्रह्मदर्पजिघांसय। सवै तदा तत्र पतिं प्रणम्य शिवमङ्गले किं कार्य करवाण्यत्र शीघ्रमाज्ञापय प्रभो। शिव उवाच वत्स योऽयं विधि साक्षात् जगता मातदैवतं नूनमर्चय खड्गं स्वं तिग्मेन जवसा परम्। सवै गृहीते ककरेण केशं तत्पञ्चमं त्रिभूतमसत्यवासिनं छित्त्वा शिरो ह्यस्य निहन्तुमुद्यत प्रकम्पयन् खड्गमतिस्फुटं करै। पिता तव सृष्टविभूषणाम्बर स्रगुत्तरीया मलकेश संहिता प्रभातरम्बे बलतेव चञ्चल पपात वै भैरव पादपङ्कजे। तावद्विधिं तात दिदृक्षुरच्युत कृपालुरस्मा प्रतिपादपल्लवम् निषिच्य बाष्पैरवदात्कृताञ्जलिर्यथा शिशुं स्वं पितरं कलाचरम्। अच्युतवाच त्वया प्रयत्नेन पुरा दत्तं यदस्य पञ्चाननमीशचिह्नं तस्मात् क्षमस्वाद्यमनुग्रहार्हं कुरु प्रसादं विदये ह्यमुस्मै। इतर्श्रुतो ज्योतिर्निश तुष्टसुरङ्गणाङ्गणे निवर्तयामास तदा भैरवं ब्रह्मदण्डतम्। अताह देव कितवं विधि विगतकन्दरं ब्रह्मस्तु मरणाकाङ्क्षी षठे शस्त्रसमाथित सा नातस्ते संस्कृतिलोके भयस्थानो समाधिकम्। ब्रह्मवाच यस्मिन् प्रसादाद्य महाविभूते मन्ये वरं मे शिरसा प्रभुच्छम्। नमस्तुभ्यं भगवते बन्धवे विषयो नगे सहिष्णवे च दोषाणां समवे शैलदण्डने। ईश्वरवाच अराजमय मे ततै जगत् सर्व विनश्यति तदर्थं जय दण्डार्थ लोकधुरं शिशो। वरं ददामि ते तत्र गृहाण दुर्लभं परं वैतानिकेषु गृहेषु यज्ञेषु च भगवान् गुरु। निष्फलत्वते यज्ञ साङ्गश्च सदक्षिणा अथा देव कितवं केतवं कूटसाक्षिणं रे केतकदुष्टत्वं शठ दूरमितो व्रज ममापि प्रेमते पुण्ये मामत्पूजातितः परम्। इत्युक्ते तत्र देवेन केतव देवजातय सर्वा निवारयामासु तत्पार्श्व दण्डतस्तदा। केतकोवाच नमस्ते नायमे जन्मे निष्फलं भवदाज्ञया सफलं क्रियतां तात क्षमतां मम किल्बिषम्। नानाज्ञानकृतं पापं नाशयत्येव ते स्मृति तादृशे त्वयि दृष्टे मे मिथ्यादोषकुतो भव। तथा तु तस्थो भगवान् केतकेन समाथले न मे तद्वारणं योग्य सत्यवागहमीश्वर। मदीयास्तं धरिष्यन्ति जन्म ते सफलं तत त्वं वै वीता न व्याजेन ममोपरि भविष्यसि। इत्यनुग्रह्य भगवान् केतक विधिमाधवो वीरराजसभा मध्ये सर्वदेवैरमेष्टुत। इति शिव महापुराणको ब्रह्मा विष्णु युद्ध वर्णनको तेस्रो प्रसङ्ग सकियो। आयो त्यसको चाहिँ तेस्रो प्रसङ्गको कथा कस्तो हुन्छ? नन्दीश्वरले भने त्यसपछि महादेवजीले ब्रह्माजीको घमण्ड दूर गराउनका लागि आफ्नो आँखाको नानी बीच एक अद्भुत पुरुष भैरवको प्रकट गरे। उनी उत्पन्न भए पनि संसारका स्वामी भगवान शिवको उही युद्धभूमिमा प्रणाम गरेर सोधे, हे प्रभु, मलाई के गर्नुहुन्छ? छिटै नै मलाई आज्ञा दिनु।
शिवजीले भने, हे वत्स भैरव, यो संसारका आदि देव ब्रह्मा हुन्। यिनको तेज धारवाला तरवारदेखि शीघ्र पूजा वध गर। यस्तो सुनेपछि भैरवले ब्रह्माजीको केशको एक हातले समातेर दोस्रा हातले समातेर उनलाई असत्यभाषी, झुटो बोल्ने भनेर पाँचौं मुखको काटेर उनीलाई मार्नको लागि तयार भए। तब तिम्रो पिता ब्रह्माजी आभूषण, वस्त्र, माला तथा घाँटीको कपडा उतारेर सफेद कपडा युक्त हावामा चल्ने केराको पात जस्तै अथवा लहरा जस्तै थरथर काम्न थाले। भैरवजीको चरण कमलमा गिर्न पुगे। ब्रह्माजीको यस दशाको देखेर विष्णु भगवानले कृपा गरे आफ्नो स्वामीको चरण कमलमा आँसु खसाली हात जोडेर मधुर वाणीले भने, जस्तै बालकले आफ्ना पितासँग भन्दछन्। विष्णुले भने, हे शिवजी, तपाईले कृपा गरी ब्रह्माको पहिलो पाँच मुख शिर थिए, अब उनीको एक शिर नष्ट हुन गएको छ। अत कृपा पात्र उनी ब्रह्मामाथि दया गर्नुहोस्। यस प्रकार जब विष्णुले शिवजीको प्रार्थना गरे तब देवताहरूको समूह बीचमा स्थित भैरवको उनीले रोके। अरूले भने कि ब्रह्माको दण्ड नदेऊ। तब एक गर्दनदेखि रहित उही कपटी ब्रह्माजीसँग शिवजीले भने, हे ब्रह्मन, तिमीले लोकमा आफ्नो पूजा गराउने तथा ईश्वर स्वामी हुनको इच्छादेखि छल गरेका थियौ। अत संसारमा तिम्रो सत्कार पूजन तथा तिम्रो नामदेखि कोही उत्सव आदि हुँदैन। ब्रह्माजीले भने, हे महाविभूति, हे वरदान दिनेवाला, हे स्वामी, आज तपाईँ ममाथि प्रसन्न हुनुहोस्। मेरो उही शिर मलाई तपाईँको वरदान सम्झेको छु। हे भगवान संसारका बन्धु, हे विश्वयोनि दोषको सहन गर्नेवाला शैल धनुषधारी, हे शिवजी, तपाईँलाई नमस्कार छ। शिवजीले भने, हे पुत्र, राजाको भय बिना यो सम्पूर्ण संसार यही जस्तै लड्ने झगडा गरी नष्ट हुन गएको छ। अत जो दण्डको योग्य छ उनीलाई तिमी दण्ड दिन अनि संसारको भार धारण गर। म तिमीलाई एक दुर्लभ वरदान दिएको छु, उसलाई तिमी स्वीकार गर। वैदिक यज्ञहरू, अग्निहोत्र आदि तथा स्मृतिहरूद्वारा विहित कर्मको तिमी नै गुरु आचार्य रहौला। तिमी बिना साङ्गो पाङ्गो दक्षिणा सहित पनि उही यज्ञ निष्फल हुन जान्छ। त्यसपछि भगवान शिवजीले झुटो गवाही दिनेवाला केतकीको फुलसँग भने, अरे दुष्ट केतकी फुल, त यहाँदेखि दूरतिर जा। आजदेखि लिएर पूजाको अवसरमा मेरो पनि तमाथि हुने छैन। भगवान शिवजीले यस प्रकार भनेपछि शिवजीको नजिक रहनेवाला देव जातिहरूको उही केतकी पुष्पको त्यहाँबाट दूर हटाउन लागे। केतक पुष्पले भने, हे स्वामिन, तपाईँको यो आज्ञासँग मेरो जन्म व्यर्थ हुन गएको छ। अब पुनः तपाईँले मेरो अपराध क्षमा गरेर मेरो जीवनको सफल गरिदिनु। तपाईँको स्मरण गरेपछि जानेर गरे अथवा नजानेर मैले गर्न गएँ, सबै प्रकारका पाप नष्ट हुन जान्छन्। यस्तो तपाईँको दर्शन गरेपछि मेरा उप मिथ्या भाषणको दोष कसरी रहन सक्दछ? जब केतकीले सबैको बीचमा यस प्रकार शिवजीको प्रार्थना गरे तब उनले भने, तिमी मेरो धारणा जान्न योग्य नरहे कसरी मेरो वाणी असत्य हुन सक्दछ? तर विष्णु आदि मदेखि सम्बन्धित अन्य सबै देवता तिमीले धारण गर्नेछौ। यस प्रकार तिम्रो जीवन सफल होला। मेरा उपरको जान्नेवाले मण्डपको रचनामा पनि तिम्रो उपयोग होला। यस प्रकार भगवान शिवजी ब्रह्मा, विष्णु तथा केतकी पुष्पमाथि कृपा गरेर सबै देवताहरूद्वारा स्तुति गरी गएपछि सभामा विराजमान भए। इति शिव महापुराणे ब्रह्म विष्णु युद्ध वर्णनको तेस्रो प्रसङ्ग सकियो। अब भोलि चार प्रसङ्ग युद्ध वर्णनको चारौं प्रसङ्ग भन्नेछु। आजलाई नमस्कार।